पर्मिला अब तँ के गर्छस्, मलाई त केटा मान पार्यो गर्यो आमाले।
ला
ल एकजना कलेजमा सँगै पढ्ने यता रोसीतिरको काभ्रेको रोसी गाउँतिरको एकजना तामाङनी साथी थिइन्। अनि हिँड हाम्रो गाउँ घुम्न जाउँ पुष्करे भने गयौँ। उसको गाउँ घुम्नु गएको। अनि त्यो बसबाट ओर्लेर अलिकति माथि जानुपर्ने रहेछ घर। बसबाट ओर्लेर गयौँ गयौँ माथि। अनि आँगनको डिलबाट आमाले देखिन् है, आमा डिलमै रहेछन्, उसलाई त चिनिहाल्यो। उसको नाम चाहिँ पर्मिला।
ला, नाम पनि भनिदिएको?
ओइ पार्मिला खाल्लामी बासीगाजी नामसारी भने। ओइ पर्मिला को मान्छे लिएर आएको, मलाई चिनेन नि, को मान्छे लिएर आएको पछि पछि कलेजलाई रो भने, कलेजको साथी भने।
अँ।
हामी गयौँ, आँगनमा बस्यौँ, आमालाई ढोकभेट गऱ्यौँ।
ए अँ।
आमाले गुन्द्री ओछ्याइदिन् उसमा पिँढीमा। अनि त्यस पछाडि गफसफ गऱ्यौँ। अनि कहाँको मान्छे, खालामी भन्छ तामाङ भाषामा, खालामी चरीकोटला भने, चरीकोटको मान्छे भन्यो। अनि तिलाभाषीका अब गाउँमा नचिनेको मान्छे किन लिएर आएको भन्छ पर्मिलाले, मलाई माग्नु आएको रे गरे।
ओ।
अनि तिकस्या भने के थरी भनेको, ठाकुरी गऱ्यो। अनि आई ठाकुरी थिएन निभा भने, त ठकुरीसँग जान्छस् त पहिला हुन्छ, जान्छ त जाटा लाभ पऱ्यो गरे। अनि पक्न तँलाई अहिले बाउ आएपछि के पो गर्छ भने, ब्राह्मणले धान्दा आइसे आबा खासी आए त तिग लाभा भनेर आमा कराउँदै थियो।
अँ। अँ।
बाउ पनि एकछिनपछि बारीबाट आइपुगे। बारीबाट बाउ आइपुगे पछाडि अनि बाउलाई पनि ढोकभेट गऱ्यौँ। अनि त्यहाँ पिँढीमै गुन्द्री छेउमा बाउ पनि मेरो छेउमा आएर बस्यो। अनि त्यस पछाडि आमा भित्र गइन्। अनि आमाले अघिको कुरा सबै सुनाएको थिइन् कि बाउलाई, उसको र छोरीको वार्तालाप बाउलाई सुनाएको थिइन्। अनि लु झिबासी हो भने बाउले, जाँड लिएर आइज भने, जाँड लिएर आइज भने आमा भित्र गएर जाँड साँड छानेर जाँड ल्याएँ।
औ।
अनि मैले चाहिँ त्यो तामाङ भाषामा आसेङ आनी भन्ने चलन हुन्छ कि, मामा माइजू, त्यहाँ मामा चेला फुपू चेला चल्ने चलन हुन्छ कि। अनि मैले चाहिँ आसेङ आनी भनेर गफ गरिरहेको थिएँ तामाङ भाषामा। मलाई तामाङ भाषा गजबले आउने। अनि त्यो होइन, हाम्रो त चरीकोट दोलखातिर त्यो ओल्लो गाउँ ठकुरी गाउँ, पल्लो गाउँ तामाङ गाउँ, त्यसपछि पढ्ने साथीहरू तामाङ तामाङ, अनि त्यसपछि मेलापात घाँस दाउरा सबै भएर अनि तामाङ भाषा मजाले आउने।
गर्लफ्रेन्ड भएकै कारण हो कि?
अनि आसिङ, त्यो आसिङसँग पुरै तामाङ भाषामा कुरो गरिरहेको थिएँ।
आसिङ।
त्यो आनीले ल्याएर जाँड बोटुकोमा, यत्रो बोटुकोमा जाँड ल्याएर आएको थियो खा है। तिनीहरूले मलाई ठकुरी भन्ने पत्याउँदै पत्याएन, ठकुरी हो भन्ने नै पत्याएन,
तामाङै भन्ठाने के हो?
अँ तामाङै भन्ठाने। गफ गर्दै थियो, गफ गर्दै थियो। अनि त्यस पछाडि त के अरे एकछिन कुरा गर्यो। अनि पर्मिलाले मकै भटमास भुटेर ल्याएर दियो, मकै भटमास खाइयो। हिउँदको दिन, ए जाँड दुई बोटुको खाने, रिनी फिनी भयो। जाँड खाना त म गाउँमै रिप्पु है।
रिपु। जाँड खाना गाउँमै रिपु।
अनि फिनी भइसक्यो। अनि जाँड अब थप्छन् अझै भन्ने पनि थाहा छ मलाई, अझ अब हुन्छ भन्थ्यो। अनि भित्र चुलोमा पर्मिला के गर्दै थियो, ए पर्मिला इटी खाऊ गरेर पर्मिलालाई बोलायो। अनि कुरासुरा हुँदै थियो। अनि इटी खाऊ भनेको बाहिर आइज, ए यहाँ आइज, बाहिर आइज भने पर्मिला आएर हाम्रो अगाडि उभियो।
ए ठिक हो। ए हो, ओके।
अनि ऐ पर्मिला तिग्ला अब आइ भन्छ। पर्मिला अब तँ के गर्छस्, मलाई त केटा मान पार्यो गर्यो आमाले।
ला अब
ल मेरो सातो पुत्लो गयो है, बुझिनँ कुरो, अहिले जस्तो भए त हुन्थ्यो नि। आमालाई पो मन पर्यो भन्ने भयो मलाई त्यो बेला,
ए
मलाई पो मन पर्यो भन्छ। अब पर्मिलासँग गएको कुरा गर्नलाई मलाई त केटा मन पऱ्यो गऱ्यो आमाले। अनि त्यस पछाडि अनि फेरि गफ हुँदै थियो, गफ हुँदै थियो। अनि पर्मिला भित्र गयो हाँस्दै हाँस्दै हाँस्दै। अनि माइजू आनी पनि भित्र गयो, ओए आबा यतिको भन्यो, ए बा है भित्र आऊ भनेको, बाउलाई पनि भित्र गयो। अनि मलाई जाँड लाएर डुममा भएको थियो। अनि बारी घर पछाडि गएँ, बारीको भित्तामा पिसाब फेरेँ। अनि टाप सोल्टी त बारीको काल्ला हाम फाल्दै हाम फाल्दै हाम फाल्दै तल चौतारामा आएँ। अनि त्यही आनीले भनेको कुरो सम्झेँ, ओइ पर्मिला तँ के गर्छ, मलाई पो केटा मन पर्यो भन्छ। त्यही सम्झेँ। अब यो चाहिँ अहिले चाहिँ अर्कै अर्थ, त्यो बेलामा त्यो उमेरमा मैले त्यो अर्थै बुझिनँ छु कि। अनि अब बस चढेर काठमाडौँ जान्छु भनेर लखर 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 आउँथ्यो। अलि तलतिर पर्मिला पनि हस्याङ र फस्याङ गर्दा ओइ पुष्करे पक गर्दै आयो। कहाँ हिँडेको त भने मलाई पर्मिलाले, म त काठमाडौँ जान लाग्यो भने पक म नि जान्छु भनेर भने त। अनि आमालाई के भनिस् भनेको त, मन पऱ्यो तँ बिहा गर्न त जाँठा भने अरे।
अरे।